आइसी जस्तो खाने हो।
अब चाहिँ
कस्तो भयो एक्सपिरियन्स?
एकदम राम्रो।
ल, स्वागत छ यहाँहरूलाई।
क्याप्टन कुन्दन गिरी अपरेसन उहाँले हेर्नुहुन्छ।
क्याप्टेन भने
हामी सानो
लाग्नु होला नि फेरि।
आजसम्म कहीँ भागेको छैन, हामीले घटाएको है मन्त्रीजी, कहीँ भागेको छैन।
उडान
एकदमै राम्रो हो हाम्रो जहाजहरू एकदम यस
हजुर पछि
अलि बढी उचाइमा पनि उड्ने, तर भरतपुर आउँदाखेरि त्यति उचाइ नै लिन पाइँदैन। काठमाडौँ उड्ने बित्तिकै हामीलाई अब अवतरणको बेला भयो, तर एकदम स्मुथ छ, यसमा कुनै हिसाबको कुनै पनि समस्या भएन, मजासँग आइयो। अब आज टेस्ट ल्यान्डिङ भयो, अब हाम्रो डी हिसाबले अनुमति दिएपछि हामी यहाँ रेगुलर फ्लाइट सुरु गर्छौँ। अनि यहाँ भरतपुरको जनतालाई, पर्यटकहरूलाई यसले धेरै नै सहज हुने भन्ने आश राखेको छ।
कहिलेबाट?
भाडा घट्छ
भाडामा के हुन्छ?
अब त्यो प्रक्रिया पुरा गर्नुपर्छ, अब त्यसमा कति दिन लाग्छ त्यो भन्न सकिँदैन।
भाडामा लगभग कति लाग्ला त्यो? अब यहाँ कुरो के छ भने चासो त ठुलो जहाज आयो, पैसा चाहिँ कति घट्छ भन्ने मात्रै कुरा छ क्या मान्छेलाई चासो।
हजुर, हेर्दै जानु न, सबै कुरा अहिले नै भनिदियो भने त फेरि त्यस्तो केही बाँकी रहेन नि। हामीले उडान पक्कै पनि घट्छ भाडा त, अब कति घट्छ भन्ने कुरा छैन।
आश गर्ने ठाउँ छ।
अब उडान गर्ने बेलामा हामी प्रकाशित गर्छौँ, अलिकति कुरा अहिले राख्नु पऱ्यो नि, त्यति बेला पनि भन्नलाई केही बाँकी राख्नु।
यो धावल मार्गमा कति क्यापेसिटी तपाईँले ल्याउन सक्नुहुन्छ?
यो तापक्रममा भर पर्छ, अब उनीहरूले हाम्रा अपरेसन म्यानेजरहरूले क्यालकुलेट गर्छन्। मेरो विचारमा चाहिँ नि यहाँ 55देखि 60सम्म ल्याउन सकिन्छ होला। जाडो महिनामा बढी आउँछ, जति चिसो भयो त्यति बढी ल्याउन सकिन्छ।
हजुरको परिचय नै गरिदिनुहोस् पहिले।
म सुधीर मित्तल हो, म श्री एयरलाइन्सको अब अकाउन्टेबल म्यानेजर भनौँ, चेयरम्यान भनौँ।
हजुरले कहिलेबाट दिनुहुन्छ भन्ने कुरा आयो।
के छ यो विस्तारको कुरा के छ यो?
यो चाहिँ यस्तो हो, यो प्रक्रियाको कुरा हो। प्रक्रिया चाहिँ ढिलो किन गर्नु छ र, सकेसम्म चाँडो
भनेको सकेसम्म
साहबसँग सोधौँ त्यो अरू कुरा त जस्तो अब कहिलेसम्म यो विस्तार हुन्छ भन्ने चाहिँ,
होइन। अब असार मसान्तसम्म हाम्रो प्राधिकरणको बजेट पनि पास हुन्छ, सरकारको बजेट पनि अब पास हुने बेला भयो। साउनमा हामी टेन्डरमा जान्छौँ भनेपछि अब ढिलोमा हामी सन् 2025 को जनवरी 1 ढिलोमा,
त्यसपछिको एयरपोर्ट कस्तो हुन्छ?
त्यसपछि रात्रिकालीन उडान अवतरण गर्न सकिन्छ, 24 घन्टा विमान चलाउन सकिन्छ। उहाँले पनि अहिले 60 भन्नु, उहाँले 80 नै ल्याउनुहुन्छ। बुद्ध एटीका चाहिँ एटिआर 72 जहाजहरू पनि फुल क्यापेसिटीमा आउँछ। जेट पनि एकचोटि ट्राई गर्नुलाई होइन, पक्कै उहाँको सिआरजी जेट इन्जिन पनि छ। भनौँ न अब हामी 1700-1800 मिटर रनवे बनाउँछौँ। यो भनेको चाहिँ नेपालमा डोमेस्टिक क्यारियरहरूको भएका जहाजहरू सबै हामी यहाँ ल्याउन सक्छौँ।
अब मेयर साहब पहिलो कार्यपालिकाको बैठकबाटै तपाईँले
मेयर साहब,
को लागि लागेको हो। अब यो कुरा सबै छर्लङ्गै छ। लगभग यो 7 वर्षमा 7 भन्दा बढी मन्त्रीजीहरू फेरिसक्नु भएको छ। सबै मन्त्रीज्यूहरूसँग, सङ्घीय सरकारसँग सुरुदेखि अहिलेसम्म निरन्तर समन्वय, अब एउटा चाहिँ सक्रिय पहल महानगरपालिकाको तर्फबाट हामीले स्थानीयबाट गर्नुपर्ने कुरामा गऱ्यौँ र आज आउँदाखेरि एयरपोर्ट विस्तारको काम पनि अगाडि बढेको छ, टर्मिनल भवनको काम पनि अगाडि बढेको छ, 80 सिटे जहाज पनि आएको छ। योभन्दा खुसी के हुन्छ र हाम्रो लागि? सपना साकार भएको छ, धेरै खुसी छौँ।
त झन्डै 3 अरब भन्नुभएको थियो होइन यहाँ चितवनमा लगानी।
चितवनमा 3 अर्ब होइन, झन्डै यो 2 अर्बको टर्मिनल भवन, सेनालाई त्यो के अरे यो घोडा प्रजनन केन्द्र सार्नको लागि झन्डै 1.5 अर्ब, अनि यो रनवे विस्तारको लागि चाहिँ झन्डै 1 अर्ब गर्दा 4.5 अर्बभन्दा बढीको बजेट यो एयरपोर्ट विस्तारको लागि मात्रै सङ्घीय सरकारबाट अहिले बजेट विनियोजन भयो।
झन्डै 1 अर्ब।
तपाईँ मेयर हुने बित्तिकै यो एयरपोर्टलाई प्राथमिकता दिनुभयो, खास के छ त्यस्तो तपाईँ लाग्नुपर्ने यसमा?
अब यो के छ भन्दा पनि जनताले सुविधा पाउनु पर्यो भन्ने कुरा हो। रात्रिकालीन पनि हुन पर्यो, अरू अरू देशका अरू अरू ठाउँमा धनगढी होइन, विराटनगर लगायतका ठाउँमा सबै अब सुविधाहरू पाउने, रात्रिकालीन पनि पाउने, शुल्क पनि एकदमै कम हुने, यो सबै हुँदाखेरि भरतपुर त झन् देशको केन्द्र भागमा छ। भोलिको हिसाबले एउटा आर्थिक विकासको केन्द्रको रूपमा यो एउटा तीव्र विकासको चरणमा छ। यो आवश्यकता पनि छ, भोलिको लागि एउटा आवश्यकता पनि छ र जनताले सुविधा नि पाउनु पर्यो, रात्रिकालीन सेवा पनि पाउनु पर्यो, शुल्क पनि कम हुनु पर्यो। अघि यहाँ हाम्रो श्री एयरलाइन्सका सञ्चालकज्यूले भन्नुभयो कि अन्त पनि यसरी गर्दाखेरि जे शुल्क कम भएको छ त्यही रेसियोमा यहाँ पनि हुनु पर्यो भन्ने महानगरपालिकाको तर्फबाट उहाँलाई अनुरोध छ। अन्त जसरी शुल्क जस्तो 11,000 भएको ठाउँमा 7,000 8,000 गर्नुभएको छ भने यहाँ पनि त्यही रेसियोमा भइदियो भने जनताले ठुलो राहत र सुविधा पाउँथ्यो भन्ने कुराहरू हो। यही कारणले गर्दाखेरि, किनकि अन्तर्राष्ट्रिय र क्रिकेट होइन, अब त्यो यो यस्तो हुन्छ क्या, अब लाग्ने हो, लाग्दाखेरि सफल हुन नि सकिन्छ, नहुन नि सकिन्छ। अब भरतपुर महानगरपालिका लाग्यो, निरन्तर अथक ढङ्गले लाग्यो, लाग्दाखेरि असम्भव भन्ने कुरा छैन भन्ने कुराको पुष्टि पनि भएको छ। र महानगरपालिका हामी जे पाए त्यहीमा गरेका छैनौँ के, योजनाहरू यहाँको आवश्यकता जनतालाई त्यसले प्रत्यक्ष फाइदा पुग्ने खालका र महानगरपालिकाको हित, सिङ्गो चितवन जिल्लाको हितलाई केन्द्रमा राखेर गरिएका कामहरू लगभग पुरा भएका छन्।
लाग्नु र प्रधानमन्त्रीज्यूले पनि त्यसको लागि चाहिँ सम्पूर्ण हिसाबले सहयोग गर्नुभयो, पहल गर्नुभयो र त्यही अनुसार चाहिँ हाम्रो विभागीय प्रमुखको हिसाबले हाम्रो डिजी साहबले पनि त्यो अनुसार चाहिँ दिलचस्पी दिनुभयो, जसको कारणले गर्दाखेरि आज यो सम्भव भएको हो। जसको बारेमा धेरै भनिरहनु पर्दैन। बरु म यो चितवनवासीलाई, भरतपुरवासीलाई र यहाँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु, किनभने यो सायद चितवनवासीले यति चाँडै यो हदसम्मको प्रगति हुन्छ, यो हदसम्म चाहिँ सफल हुन्छ भन्ने हिसाबले सोचे पनि थिएन होला।
अलिक यसो यसो गरौँ न साथी, मुखैमा के डोबिरहेको है साथी हो।
अहिले त्यो सम्भव भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। त्यो चाहिँ सकभर चाहिँ कुनै पनि हिसाबले बाधा अवरोध चाहिँ समस्या पैदा हुन नदिने र चाहिँ सम्बन्धित चाहिँ कम्पनीलाई, यो निर्माण व्यवसायहरूलाई चाहिँ छिटोभन्दा छिटो काम गर्नको निमित्त हामीले पनि वातावरण बनाइदिने हिसाबले अब मन्त्रालयबाट पनि त्यो सवालमा हेरिन्छ। र यो फेरि भरतपुरमा त्यो किसिमको समस्या भएको छैन भन्ने कुरो त्यो विगतको अनुभवले पनि पुष्टि भएको छ। काम छिटो हुन्छ, अघि नै भनिसक्नुभयो, एक वर्ष पनि एक वर्षभन्दा अगाडि नै यो रनवे चाहिँ अब विस्तार काम पनि सम्पन्न हुन्छ, यो टर्मिनल भवन बन्ने काम पनि चाहिँ यो सम्पन्न हुन्छ। यो भनेपछि त्यो चितवनमा जुन हिसाबले अहिले यो उद्योग धन्दाको हिसाबले, शिक्षाको चाहिँ अब हिसाबले, स्वास्थ्यको चाहिँ हिसाबले र चाहिँ अब पूर्व पश्चिमको चाहिँ यो एक प्रकारको चाहिँ भनौँ न यो ट्रान्जिट पोइन्ट जसरी भइराखेको त्यो सबै हिसाबले र काठमाडौँसँग फेरि नजिक भइकन पनि भौगोलिक हिसाबले जुन खालको चाहिँ समस्या छ नि, त्यो हिसाबले पनि यो आवश्यक थियो। त्यो आवश्यकता पुरा गर्ने हिसाबले राम्रो हुन्छ, छिटो हुन्छ, यो भरपर्दो हुन्छ।
नै हो, किनभने यसले चितवनवासी समग्र, अघि सबैले भनिहाल्नुभयो, समग्र चितवनवासीको चाहिँ यसले हित गर्यो। अब यो टेस्ट फ्लाइट जहाँसम्म लाग्छ अहिले हामीले सुन्दाखेरि हिसाबले नै भन्नुभयो, केही प्राविधिक कुराहरू होलान्, त्यो जब भएपछि भाडामा कमी आउँछ भन्ने कुरा त अर्को एउटा क्यारियर एयरलाइन्स क्यारियरले नै उहाँहरूले नै भनिहाल्नु भयो। त्यसले गर्दा एउटा खुसीको खबर त त्यही नै भइहाल्यो। अब यो विस्तार सम्पन्न भइसकेपछि, टर्मिनल भवन सम्पन्न भइसकेपछि राति पनि 24 घन्टा अपरेट गर्न सक्ने हुनाले जुन ढङ्गको अथाह सम्भावना भएको चितवन छ, त्यो अथाह सम्भावनालाई यसले अझ चाहिँ वास्तविकतामा परिणतलाई पनि यसले धेरै ठुलो मद्दत गरेको। त्यति मात्र होइन, बाह्य टुरिस्टहरूको पनि एउटा अब एकपटक चितवन त जानैपर्छ भएन, अघि पनि मैले कति यहाँनिर टुरिस्टहरू भेटेँ। त्यसले गर्दा यो यसले चाहिँ एउटा ठुलो आयाम खोलेको छ, ठुलो ढोका खोलेको छ। यो सिङ्गो यात्रामा सबभन्दा लास्टमा जोडिएको हुँ म। त्यस कारणले यो यात्रामा जसले जसले जति योगदान दिनुभएको छ, म सबभन्दा पहिला उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो आजको मेहनत होइन नि, त्यो हिजोदेखिको मेहनतको निरन्तरता हो। त्यो निरन्तरताको अन्त्यतिर यसो होस्टेमा अलिकति हैँसे गरेर जोडिएको मात्र हुँ म। तर पनि राम्रा कामका लागि ऐक्यबद्धता, राम्रा कामका लागि हौसला प्रदान गर्ने र कहीँ कतै बाधा अड्चन नआओस् भन्नका लागि एउटा नीति निर्माताका हिसाबले र केन्द्रीय सांसदको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा भएका राम्रा कामहरूमा सधैँ उभिने प्रतिबद्धता नै हो मेरो। त्यस कारणले म सबै अहिलेसम्म निरन्तर लागिरहनुभएका मेयर साहब लगायत जति पनि जसले यसमा योगदान हिजोदेखि दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। इतिहास छ नि त, इतिहास छ नि त, इतिहासलाई सम्मान नगर्नु हो होइन होइन।
उता त पाइला त सानो।
र यसमा चाहिँ अब यो हामीले चाहिँ यो लेफ्ट ब्लक अनि राइट ब्लक अनि मिडल ब्लक गरेर सेपरेसन गरेको छ। हाम्रो चाहिँ एक्सपान्सन जोइन छ त्यसको लागि। अनि र सबैभन्दा लेफ्ट मोस्ट पार्ट चाहिँ हाम्रो डिपार्चर छ त्यहाँ चाहिँ। अनि हाम्रो यसमा मिडलमा चाहिँ हाम्रो एराइभल र यो राइट पोर्सनमा चाहिँ हाम्रो कन्ट्रोल टावर सहितको एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ यसमा छ। र कन्ट्रोल टावर चाहिँ हाम्रो अहिले 7 स्टोरी हुन्छ होइन। योभन्दा अब अझै हाम्रो यसको जुन रुफ लेभलबाट पनि
यो चाहिँ सेकेन्ड दुई डबल स्टोरी मात्र हो नि यो चाहिँ।
हजुर हजुर हजुर